हुँदैन। कत्रो
अगाडि बसेको काम।
जबरजस्ती मैले गरेको जबरजस्ती तपाईँले गरेर खै भने पेपर खोइ, म पेपर खोइ भने हामी त्यो पेपर लिनलाई बसिरहेको पेपर
पेपर खै, पेपर दिनु परेन तिमीहरूले, यहाँनिर भड्काउन आउने पेपर दिनु परेन, पेपर दिनु
मैले दिने हो र?
अनि कसले दिनु त?
कसले दिने त? वडा सदस्य के गर्न यहाँ त?
सुन्नु न, होइन सुन्नु न, सुन्नु, त्यस्तो होइन।
यहाँ के गर्न आयो त तिमी?
ए होइन,
तिमी नतिमी के गर्न आयो त?
बोलाएर आएको म, बोलाएर म यहाँ
यहाँ सुन्नु त,
बोलाएर आएको यो
कुरा मैले बुझ्नु पऱ्यो पहिला।
ठिक छ, यहाँ सुन्नु, मैले भन्नु खोजेँ ल होइन, ल पेपर दियो अरे, दिनासाथ अनि आज नै भड्काउनु पायो
होइन, मैले वडा तपाईँ पेपर खोइ 35 दिने सूचना चाहिने हामीलाई, त्यो खोइ।
होइन। फेरि के अब छिमेकी यो जग्गावाला कोही नभए पनि त्यति बाटो बढाउनु त
वडामा आएर 35 दिन नभइसकेको छ, वडामा आएर बसेर सल्लाह किन भएन हो?
वडाले जानकारी गर्नु पर्ने त, वडाले जानकारी गर्नु परेन मान्छेलाई।
ए बाबा, हिजो शनिबार आएर,
वडाले वडा भएपछि वडा सदस्य वडाले जानकारी दिनुपर्छ भनेन, अर्काको सम्पत्ति भड्काउनलाई वडामा आउनु पर्यो, वडाले पत्रचार गर्नुपर्छ परेन।
ए बाबा हिजो शनिबार, हिजो सार्वजनिक बिदाको दिनमा तपाईँको महानगरपालिका आएर खबर गर्ने, अनि तपाईँले
तपाईँहरूले हिजो के काम गर्नुभयो?
यो केन्द्रबाट भएको कुरा यो मबाट भएको हो,
हिजो तपाईँले काम गर्नुभएछ, हिजो तपाईँले पत्रचार गर्नु मिल्छ सार्वजनिक बिहा दिनमा?
मलाई के थाहा, मलाई के थाहा कोबाट भएको केन्द्रबाट पत्र खोइ नि त,
यो बुझ्नु
सुन्नु न,
केन्द्र होइन
एकदम झालीमुला सालको वडा सदस्य भन्छ,
पत्र खोइ त, पत्र दिनुहोस् न, पत्र दिनुहोस्, हामी छोड्छौँ।
पत्र दिन्छ तपाईँले? पत्र दिन्छ तपाईँले? खै पत्र आएको त?
पत्र भत्काइसकेपछि पत्र आउने, ए होइन भत्काइसकेपछि पत्र आउने, के भत्काइसकेपछि पत्र आउने, अनि ए सरी हामीले भत्कायो भने बनाइदिने, ल भन्न मुखले कबुल गर्न।
खै त आएको छैन, खै कहिले पठाउने? कहिले आउने?
कल गर्छु म,
यो सामान हटाउनु, यो होइन, यो दुई चारजनाको चला इको प्रब्लम राखेर मलाई त्यो रिसिभ राखेर हुँदैन त्यो।
मगाउनु पर्छ।
कायम छ यो छैन नि, यो बाटो छ त कसरी हुन्छ र?
मैले बाटो कायमै छैन, किता छ।
यो बाटो होइन,
काठमाडौँमा त सबै त पहिले किता त भन्छ, पछि बाटो खोज्ने त हो नि।
अनि तपाईँ यहाँ हेर्नु त, ल अब तपाईँ मलाई यहाँ देखाउनु,
होइन बाटो भने एक तर्फी गरेर त भएन, कुरा भएन।
अहिले आउँदैछ,
यो बाटो 13 फिटको बाटो, 13 फिट यहाँ सुन्नु न सर, यो किता यत्रो सिँगै छ, यहाँ एक टुक्रा उसले छोड्यो भनेपछि बाटो कसरी भयो?
अहिले अमिन आउँदैछ उसले, मलाई योभन्दा टेक्निकल।
ल ठिक छ, अमिन हुन्छ, नवरी।
क्षतिपूर्ति तपाईँ तिर्नुहुन्छ होइन?
अनि त्यो त कार्यालयको निर्णय अनुसार हामी गर्ने हो नि, कार्यालयको निर्णय अनुसार गर्ने हो हामी, होइन महानगरको निर्णय अनुसार हामी निर्णय कार्यान्वयन गर्नुपर्ने हो।
ठिक छ नि, तपाईँ क्षतिपूर्ति तिर्ने हो कि होइन भने नि त्यो ठिक छ, महानगरको निर्णय अब गलत भयो भने तिर्नु हुनुभयो होइन तपाईँले?
अनि त्यो त कानुनले जे भन्छ त्यही हुन्छ नि हजुर।
ल ठिक, म कुरा राखौँला यो कुराहरू होइन।
होइन हाम्रो टोलबाट यहाँ भित्रको अहिले प्राविधिक आउँदै हुनुहुन्छ, काम सुरु गर्नुभन्दा अगाडि
होइन, 35 दिने सूचना दियो, हामी आफै भड्काइदिन्छौँ।
होइन त्यो तपाईँ पाइहाल्नु।
35 दिने सूचना दिनु पऱ्यो नि तपाईँले, त्यो त हाम्रो अधिकारको कुरा हो नि राजजी।
भित्रको सामानहरू हटाइदिनु।
राजजी, 35 दिने सूचना दिने हामी आफै भड्काउँछौँ नि यो।
त्यो कानुनी प्रक्रियाको लागि तपाईँले अफिसमा गएर पत्र लिनुहुन्छ
होइन ठिक छ नि, तपाईँले 35 दिन सूचना दिने अधिकार त छ नि तपाईँलाई।
होइन, त्यो त कानुनी प्रक्रियाको लागि तपाईँले कानुन त आफ्नो प्रोसेसले लिने, पत्र लिने, निर्णय लिने त अधिकार छँदैछ नि।
होइन ठिक छ भने होइन त यो आधार किन भड्काउनु लाग्यो हामीलाई जानकारी लिनलाई म जाउँला, तर होइन कार्यालय जाउँला म, तर 35 दिन सूचना तपाईँले दिनुपर्छ पर्दैन भनेर भन्नु पऱ्यो कि
अब कार्यालयको निर्णय हजुर। होइन 35 दिन मेरो कानुन अधिकृतलाई सोध्नु होला त्यो चाहिँ
होइन? त्यो कानुन अलिकति होइन, तपाईँले बोल्नु पऱ्यो कि यो।
होइन, यो मैले बोल्ने भन्दा नि कानुनले जे भन्छ त्यही हो।
राजपथ के को आदेश हो? होइन के को आदेश छ? होइन आदेश के को भने पत्र खोइ भने पत्र खोइ होइन, पत्र कार्यालय
पत्र कार्यालयमा दिनु जानुहोस्,
कहाँ दिनुहुन्छ? पत्र दिनु पऱ्यो नि त तपाईँले।
पत्र पार्ले हुन्छ, हुँदैन, त्यस्तो हुँदैन।
घर घरमा आउँदैन पत्र, घर घरमा पत्र आउँदैन,
के अर्काको सम्पत्ति भड्काउनु मिल्छ?
तपाईँले त भड्काउनलाई छ नि घरमा नोटिस टाँस्नुपर्छ।
घर घरमा पत्र हुन्छ।
23 सालमा तपाईँको छ नि पञ्चायत कालमै त्यहाँ त्यो तपाईँको यति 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 घर पर्छ
ए डेल्टा वान सामान हटाइदियो, अनि प्राविधिक आउँदैन हुन्छ,
होइन प्राविधिक आओस् न, सामान हटाउन आउने
यति होइन होइन।
आएपछि मात्र सुरु गर्छु कि भत्काउन लागि
किन होइन पर्दैन, सामान किन
यहाँ सुन्नु न राजु, राजु
सुरु गर्छु
सामान किन भन्नु त?
हटाउनु पर्दैन।
छ नि पञ्चायत कालमै यस्तो थिएन कि अहिले अराजक नहुनु कि तपाईँहरू छ नि। तपाईँले छ नि यति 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 फिट यहाँ जान्छ नाप्नु पऱ्यो नि तपाईँले।
हेर्नु सर, हामी पनि यस्तो भयो भने गाह्रो हुन्छ। यहाँ कार्यालयको निर्णय तपाईँलाई मैले अघि नै सोधेँ नि, तपाईँलाई मैले के सोधेँ भने
खै तपाईँले वडा आउँछु भने 1.5
कार्यालयको निर्णय।
खोइ वडा अध्यक्ष
घन्टा पछि आएछ, खै त कस्तो
वडा आज कार्यपालिकाको बैठकमा हुनुहुन्छ,
अनि सदस्य खोइ त, सदस्य खोइ
कार्यपालिका बैठक हुन्छ नि? वडा सदस्य खै त तपाईँको?
आउँदै हुनुहुन्छ।
को सदस्य ठिक छ, अगाडि बसेर
आउँदै हुनुहुन्छ त, त्यो भन त्यसो ल भन्नुहोस्। अब तपाईँले छोड्नु, तपाईँले होइन, तपाईँले यो किन कसको उसमा आदेशमा भत्काउन लाउनु भयो?
मैले
हो त उहाँले त तपाईँको आदेशमा सहमतिमा
महानगरको आदेश,
महानगरको आदेश यो
तपाईँ भन्नु न, तपाईँ वडा अध्यक्ष, वडा सदस्य र महानगर बसेर
महानगर आदेश, महानगर ओइ त्यो सामान
होइन
मेरो निजी मामलामा, मेरो निजी जग्गामा मलाई सूचना केही लिखित सूचना नदिए, यहाँ सुन्नु, लिखित
कुरा केही भत्किने सक्नु
हिजो पेपरले के बोल्छ?
सूचना के भन्छ?
ए पेपरले के बोलिरहेको छ? यहाँ बाटोको कति
पेपर खै त? पेपर खै, पेपर खै, पेपर खै, पेपर दिनु परेन तिमीहरूले, यहाँनिर भड्काउन आउने पेपर दिनु परेन,
पेपर खोइ भने, पेपर खोइ, म पेपर खोइ भने हामी त्यो पेपर लिनलाई बसिरहेको पेपर
मैले दिने हो र?
पेपर दिनु कसले दिने त?
अनि कसले दिनु त?
वडा सदस्य के गर्न यहाँ त?
सुन्नु न, होइन सुन्नु न, सुन्नु, त्यस्तो होइन।
यहाँ के गर्न आयो त तिमी?
ए होइन,
तिमी नतिमी के गर्न आयो त?
बोलाएर आएको म, बोलाएर म
यहाँ सुन्नु त,
बोलाएर आएको यो
यहाँ कुरा मैले बुझ्नु पऱ्यो पहिला।
ठिक छ, यहाँ सुन्नु, मैले भन्नु खोजेँ ल होइन, ल पेपर दियो अरे, दिनासाथ अनि आज नै भड्काउनु पायो
होइन, मैले वडा तपाईँ पेपर खोइ 35 दिने सूचना चाहिने हामीलाई, त्यो खोइ।
होइन। फेरि के अब छिमेकी यो जग्गावाला कोही नभए पनि त्यति बाटो बढाउनु त
वडामा आएर 35 दिन नभइसकेको छ, वडामा आएर बसेर सल्लाह किन भएन हो?
वडाले जानकारी गर्नु पर्ने त, वडाले जानकारी गर्नु परेन मान्छेलाई।
ए बाबा हिजो शनिबार आएर,
वडाले तपाईँ वडा भएपछि वडा सदस्य वडाले जानकारी दिनुपर्छ भनेन, अर्काको सम्पत्ति भड्काउनलाई वडामा आउनु पर्यो, वडाले पत्रचार गर्नुपर्छ परेन।
ए बाबा हिजो शनिबार, हिजो सार्वजनिक बिदाको दिनमा तपाईँको महानगरपालिका आएर खबर गर्ने, अनि तपाईँले
तपाईँहरूले हिजो के काम गर्नुभयो?
यो केन्द्रबाट भएको कुरा यो मबाट भएको हो,
हिजो तपाईँले काम गर्नुभएछ, हिजो तपाईँले पत्रचार गर्नु मिल्छ सार्वजनिक बिहा दिनमा?
मलाई के थाहा, मलाई के थाहा कोबाट भएको केन्द्र पत्र खोइ न, केन्द्र होइन
एकदम झाडी मुला सानो सदस्य भन्छ।
पत्र खोइ त, पत्र दिनुहोस् न, पत्र दिनुहोस्, हामी छोड्छौँ।
पत्र दिन्छ तपाईँले? पत्र दिन्छ तपाईँले? खै पत्र आएको त?
पत्र खै भत्काइसकेपछि पत्र आउने, ए होइन, भत्काइसकेपछि पत्र आउने, के भत्काइसकेपछि पत्र आउने?
पत्र आएको छैन। कहिले पत्र आउने? कहिले आउने?
अनि ए सरी हामीले भत्कायो भने बनाइदिने, ल भन्न मुखले कबुल गर्न।
कल गर्छु म।
यो सामान
होइन, यो भेस्टेड इन्ट्रेस्ट मगाउनु पर्छ।
यो होइन, यो दुई चारजनाको जसलाई इगो प्रब्लम राखेर मलाई त्यो रिसिभ राखेर हुँदैन त्यो।
हामीले जग्गा लिनुभन्दा पहिले नै यहाँको नक्सा थियो।
हजुर हजुर
त्यो नक्सामा चाहिँ त्यहाँ परबाट 26 फिटको बाटो छ।
हजुर
त्यो बाटो जम्मा 26 फिटको बाटो छ। यो अहिलेको कुरा होइन।
हजुर हजुर
उहाँहरूले के भने अहिले आएको, अहिलेको मेयरले गरेको भन्छ नि, यो पहिले नै 26 फिटको बाटो थियो।
अँ अँ
त्यो 26 फिटको बाटो हेरेर हामीले जग्गा किनेको हो, होइन? सरकारले दिएको कानुनमा, नियममा त्यो जुन चाहिँ बनाएको छ त्यसमा 26 फिटको बाटो छ।
हजुर हो हजुर
छैन छैन, नक्सामा 26 फुट छैन सर, नियममा होइन, नियममा होइन सर, त्यस्तो कहाँ हुन्छ र?
हो, त्यो होइन, नियममा भनेको उहाँको प्राधिकरणको उसमा, प्राधिकरणको यो नक्सामा भनेको छैन।
जस्तै म तपाईँलाई सानो स्पष्टीकरण दिन्छु, तपाईँले 26 फुटको बाटो हेरेर जग्गा किन्ने भन्नुभयो, त्यो चाहिँ सरासर गलत हो क्या।
सुन्नुहोस् न, प्राधिकरणको उसमा
त 13 फुट त 13 फुटकै बाटो हेरेर किन्नुभयो भने 26 फुटको अर्काको जग्गामा यहाँ चाहिँ बाटो आउँछ भनेर त जग्गा किनेको त भन्न पाउनु भएन नि होइन।
हो त्यस्तो थियो।
तर मौलिक अधिकारमा हामी कोही व्यक्तिले
त्यो सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, मैले उहाँलाई के भन्नु खोजेको भने त्यस्तो थियो। त्यसपछि के भयो भने योभन्दा अलिकति अगाडि, धेरै वर्ष अगाडि पनि 3 चोटि चाहिँ यसमा चाहिँ नगरपालिकाले त्यहाँ आएर लेखिदिएको छ, प्रत्येक यो भित्ता भित्तामा यति फिट यो भत्काउनु पर्ने, यति फिट भत्काउनु पर्ने भनेर लेखेको छ। त्यो अहिलेको होइन, धेरै वर्ष अगाडिदेखिको होइन। अहिले चाहिँ यो प्रोसेसमा आएको मात्रै हो। मैले भन्नु खोजेको त्यो मात्रै हो।
अनि सर म सरलाई नै सोधौँ होइन, जस्तो यो बाटो हामी कति फिटको? 26 फुटकै बाटो हो कायम यो बाटो छ होइन?
छैन, यो त 26 फिटको बाटो छैन। त्यो उताको अगाडितिरको बाटोबाट ल्याउने हो कि त्यसोबाट
यहाँ बिचको एक टुक्रामा उता घरै छ, जग्गै छ, बाटै छैन। यहाँ त अहिले डेड एन्डै छ नि होइन, डेड एन्डै छ नि।
हो, त्योदेखिको भत्काउनु पर्ने हो गर्दा।
उताबाट गरौँ या कहीँबाट गरौँ न
यो जग्गा लिने हो भने एउटा निर्णय त हामीलाई चाहियो, के आधारमा निर्णय गरायो हो होइन?
हजुर
एउटा अब जेएलडीको आधार भन्छन् होइन, जेएलडी महानगरको क्षेत्राधिकार पर्दैन, एउटा उपत्यका विकास प्राधिकरणले बनाइरहेको हो 45 सालमा।
हजुर हजुर।
त्यो 45 सालमा बनाएको 2 वर्षमा कोलाप्स भइसकेको छ। जेएलडी लिनलाई पनि सहमति बिना चाहिँ लिँदाखेरि क्षतिपूर्ति मुआवजा तिर्नुपर्छ, कानुनी आधार छ। हरेक
भनेको अहिले काठमाडौँ महानगरपालिकाले क्षेत्राधिकार मिच्यो कसरी?
मिचेकै हो। किन जेएलडी भनेपछि यो उपत्यका विकास प्राधिकरण अन्तर्गत पर्छ कि।
त्यही जेएलडी। हजुर, भनेको उपत्यका विकास प्राधिकरणले चाहिँ विस्तार गर्न पाउने क्षेत्र हो यो के हो?
उहाँले छ नि, उहाँले क्षेत्र छ तर जग्गा प्राप्ति गर्नुपर्छ 2034 अनुसार होइन। अब मापदण्ड तोक्न सरकारले पाइन्छ, राज्यले लिन पाइन्छ, तर चाहिँ जग्गा प्राप्ति गरेर जनतालाई व्यवस्थित गरेर जनताको अधिकार सुनिश्चित गरेर लिने अधिकार छ कि।
हजुर हजुर
अब यो चिज नगर्दाखेरि आज उपत्यकाभरि विवादै विवाद भइरहेको अवस्था छ।
हजुर
एउटा ब्युरोक्रासीले पहिला सरकार चलाउँदाखेरिको यो समस्या अब टाउन प्लानिङ नभएको हो यो। अब यो टाउन प्लानिङ गर्नलाई चाहिँ अब गर्ने हो भने जनताले एउटा सहमति गराउनु पर्यो, महानगरले ट्याक्स तिरेको छ भने त्यसले क्षतिपूर्ति पनि दिनु पर्यो।
हजुर।
अब जनताले ट्याक्स तिरेको छ, राज्यले तिरेको छ भने अब त्यो तिर्नुपर्छ। यदि अब अतिक्रमण गरेर भए त्यसलाई भट्काउनुपर्छ होइन।
अहिले यो टोल विकास समितिकै कुरा गर्ने हो भने अथवा स्थानीयको कुरा अनुसार यो बाटो विस्तार भएकै ठिक छ भन्ने पनि आवाज रहेछ नि सर।
होइन, बाटो विस्तार गर्ने म त्यहाँभित्र गएर पहिला गोरेटो बाटोमा मैले घर लिएँ भने त मलाई विस्तार भएको राम्रै हो नि त, किन सस्तोमा किन्न पाइयो।
हजुर हजुर
अब प्लटिङ गर्दाखेरि त्यहाँ 20 मिटरको बाटो बनाएछ होइन, 20 मिटरको बाटो बनाउँदाखेरि त्यो घरमा त त्यो जोडेकै छ नि त उसले बाटो छोड्दाखेरि।
हजुर
अहिले त 20 मिटरकै बाटो हो होइन, कानुन त पछि आएको भयो, बसोबास पहिला भयो यहाँ, कानुन पहिला कि बसोबास पहिला, त्यो बसोबास पहिला भएकोलाई त्यो व्यवस्थापन गर्नु पऱ्यो।
हजुर
अब यहाँ सहमति गराउनु पऱ्यो, त्यो सहमति पनि नगराउने, आधार प्रमाण लिएर नआउने, अनि यो गुन्डागर्दी शैलीमा चाहिँ जसरी चाहिँ अतिक्रमण गर्दाखेरि यो जस्तै अब सुकुम्बासी केस गरौँ न तपाईँलाई, खुकुरी लिएर आएपछि उहाँहरू जान सकेन त्यहाँ त।
हो हजुर हजुर
अब त्यहाँ अमेरिकन स्कुल छ, लिङ्कन स्कुलले त्यहाँ चाहिँ 13 आना जग्गा अतिक्रमण गरेर त्यो जग्गा
हो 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 हो
होइन मास्टर प्लान
होइन बाटै अतिक्रमण गरेर लिसिया छ, त्यहाँ गएर डोजर चलाएको छैन।
हजुर
भनेको मतलब के हो यो? यो विभेद गर्नु भएन, नागरिकमाथि विभेद भएन भने नि होइन।
हजुर हजुर।
अतिक्रमण गर्नेलाई चाहिँ छुनै नछुने होइन। अब यहाँ चाहिँ बकाइदा लाल पूर्जा भएका रैथानेहरूको चाहिँ सबै सिध्याउने।